नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। थप जानकारीका लागि च्यानललाई लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला। साथै शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा देश विदेशमा छरिएर बस्नुभएका इष्टमित्र, परिवारजन लगायत सम्पूर्ण देशवासीहरूमा यस दीपावली तथा छठ पर्वको पावन अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना, साथै उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस विषयवस्तुतिर छिर्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से इन्डेक्स आज 16.67 अङ्क साथै 0.67 प्रतिशतले 2503.85 बिन्दुमा आइपुगेको छ। लगभग 2 अर्ब 79 करोडको कुल कारोबार भएको छ भने चाहिँ विगतका दिनहरूभन्दा कारोबार रकम धेरै कम आएको छ। त्यसै गरी 61,99,929 किता सेयरहरू कारोबारमा आएका छन् भने 163वटा कम्पनी बढेको छ भने 78वटा कम्पनी घटेको छ। र आजको टप गेनर्समा हेर्छौँ भने यो ANLB, HPPL, B Bhagwati hydro power company limited, Asian hydro power company limited, Abhiyan Laghuvitta लगायतका कम्पनी रहेका छन्। टप लुजर्समा हामी हेर्छौँ भने लगभग डिभेन्चरहरू, यो म्युचुअल फन्ड, यो पनि म्युचुअल फन्ड, NMIC, MNBBL लगायतका कम्पनीहरू रहेका छन् भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै, साथसाथै सब इन्डेक्सहरू हेर्छौँ भने सबै हरियो देख्छौँ र सब इन्डेक्सहरूमा सबै हरियो देख्छौँ भने सब इन्डेक्सहरूमा चाहिँ आज डेभलपमेन्ट इन्डेक्स, म्युचुअल फन्ड र मेटलाइफ इन्सुरेन्स बाहेक अरू सबै हरियो भएको हामीले देख्न सक्छौँ। तर यसरी चाहिँ मैले हिजो पनि भन्दै आएको थिएँ कि बजार अहिलेको अवस्था चाहिँ यसरी बजारको अवस्थालाई चाहिँ हेर्छौँ भने एकदम स्थिति नराम्रै अवस्थामा आइसकेको थियो भनेर हेर्छौँ। तर आजको दिन बजारले चाहिँ के गरेको छ, टेक्निकल अवस्था हेर्छौँ भने बजारले बढेको त छ, केही अङ्कले बढेका छन्, बजार बढेको छ यसरी देख्न सक्छौँ हामीले। भनेपछि 16 अङ्कले बढे तापनि कारोबार रकम भने एकदम न्यून आएको छ, त भोल्युमसहित कारोबार गर्न सकेन। आज भनेको यो कारोबार रकम भनेको चाहिँ हामीले यसरी हेर्दाखेरि सेलिङको कारोबार रकम होइन यो, त्यस कारणले गर्दा बाइङको यो सेलिङको पनि परे भए अलिक अझै टर्नओभर हुन्थ्यो। त्यस कारणले गर्दा हामीले चाहिँ कसरी बुझ्न सक्छौँ यो बाइङको नै हो भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा बाइङ मात्रै भएको कारणले गर्दा सेलिङ नभएको कारणले गर्दाखेरि पनि लाग्छ आजको दिन यति थोरै टर्नओभर आएको जस्तो देखिन्छ। त्यस कारणले गर्दा आगामी दिनहरूमा चाहिँ के कस्तो सिग्नल देखाउँछ बजारले भनेर हेर्छौँ भने बजार आगामी दिनहरूमा चाहिँ बजारको यात्रा चाहिँ सुखमय नै हुनसक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ। साथसाथै अर्को कुरो पनि भन्न चाहेँ, बजारमा जब हामीले बेच्छौँ भने किन्ने मान्छे को हो त, बजारको पैसा कहाँ गइरहेको छ, यो कुरा हामीले बुझ्नुपर्ने आवश्यकता छ। भनेपछि हामीले बजारबाट जब हामीले स्टकलाई बिक्री गर्छौँ भने त बजारलाई त हामीले विदेशमा गएर बिक्री गर्दैनौँ न, कुनै अर्को बजार तरकारी बजारमा गएर त बिक्री गर्दैनौँ नि, हामीले यही बजारमा बिक्री गर्ने हो। त्यस कारणले गर्दाखेरि हामीले जब यही बजारमा बिक्री गर्ने हो भने फेरि हामीले यही बजारमा लिने हो। त्यो कुरा हामीले सोच्दै के गर्नुपर्छ भनेपछि अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ यस्तो घटेको बेलामा चाहिँ एउटा अपर्च्युनिटी सोर यसलाई चाहिँ लिएर हामी अगाडि बढ्दा चाहिँ बेस्ट अफ the best चाहिँ हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। र त्यस कारणले गर्दाखेरि पनि यहाँहरू सबैलाई पनि म यो के जानकारी दिन चाहेँ भनेपछि यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बजारलाई चाहिँ यसरी चाहिँ सबै कुराहरू सबै विभिन्न इन्डिकेटरहरूबाट राजनीतिकबाट लिएर फेस्टिभ मोड सम्पूर्ण कुराहरूलाई चाहिँ एनालाइसिस गर्छौँ भने अहिलेको अवस्थामा बजारको अवस्थालाई यस्तो हेर्छौँ भने हामी निहालेर हेर्छौँ भने नजिकबाट निहालेर हेर्छौँ भने अरू कुनै पनि त्यस्तो खालको नेगेटिभिटी छैन बजारभित्र। तर राजनीतिक माहौल जसले चाहिँ बजारलाई चाहिँ धेरै धेरैभन्दा धेरै प्रभावित पारेको हुन्छ हरेक देशमा, त्यो कुरा अहिले भइरहेको अवस्था छ। राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि पनि अहिले बजारमा चाहिँ यस्तो उथलपुथल हुनुको कारण मेन भनेको लगानीकर्ताको मनोबल नबढ्नु, भोलि गएर के होला, सरकार बन्ला कि नबन्ला, सरकार स्टेबल नहोला, फेरि अर्को सरकार आउँछ फेरि अर्को आउँछ भनेर चाहिँ लगानीकर्ताको चाहिँ मनोबल नबढेको कारण नै हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। तैपनि देख्न सक्नुहुन्छ यहाँ टेक्निकल अवस्थाबाट र सबै कुराहरूबाट चाहिँ एनालिसिस गर्छौँ भने बजारमा चाहिँ यही बजारमा हामीले किनेको छौँ, यही बजारमा बेचेको छौँ भनेपछि बजार आज घटेको छ भने भोलिका दिन के हुन्छ भन्ने कुरा, आज घटेको छ भने भोलिको दिन के हुन्छ, भोलि घटेको छ भने पर्सि बढ्छ। भनेपछि बजार घट्ने बढ्ने त बजारको के हो त, यो एउटा स्वाभाविक रूप नै हो। त्यस कारणले गर्दाखेरि पनि यसले हामीले यसरी लिनुपर्ने हुन्छ, नकारात्मक भन्दा पनि सकारात्मक सोचेर नै लिनुपर्ने हुन्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिँदै यो देख्न सक्नुहुन्छ। टेक्निकल सपोर्टमा हेर्छौँ भने मैले हिजो भन्दै आएको थिएँ अवरली टाइम फ्रेममा भोलिका दिन, भोलि अन्तिम दिनको कारोबार सेयर बजारको जो कार्तिक 2 गते भोलिका दिन मैले हिजै लाइफमा भनेको सकेको थिएँ कि भोलि गएर यो चारवटै क्यान्डल ग्रिन भयो भने हामीले के बुझ्न सक्छौँ भनेपछि अब आगामी यात्रा बजारको भनेको एकदम सुनौलो हुनसक्छ भनेर मैले भनेको थिएँ। भन्दै आज देख्न सक्नुहुन्छ सबै क्यान्डलहरू चाहिँ ग्रिन भएको देख्छौँ, एउटा कुनै क्यान्डल रातो छैन। यो हेर्न सक्नुहुन्छ 11 बजेको पनि ग्रिन छ, यो पनि ग्रिन छ। भनेपछि अब हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि बजारको यात्रा भनेको चाहिँ अब तिहार पछि खुलेपछि चाहिँ बजारको यात्रा चाहिँ एउटा राम्रै यात्रा हुनसक्छ, सुनौलो यात्रा हुनसक्छ। र अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिले 2503 आइसकेको छ र 2521सम्मलाई चाहिँ भर्खरको पहिलो टार्गेट चाहिँ यसले ब्रेकआउट गर्नुपर्ने हुन्छ यहाँबाट होइन, यसलाई चाहिँ रिटेस्ट गरेर गर्न सक्छ भन्ने कुरा हामी बुझ्छौँ। यसलाई ब्रेकआउट गरेर चाहिँ यसलाई ब्रेकआउट गर्ने बित्तिकै चाहिँ यसले चाहिँ ट्रेन्ड फेरि ट्रेन्ड एउटा चेन्ज गर्छ अवरली टाइम फ्रेममा भन्ने कुरा म यहाँलाई जानकारी दिएँ। पहिलो ट्रेन्ड यहाँ यसलाई ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि दोस्रो यसलाई ब्रेकआउट गर्नु पऱ्यो, अनि त्यसपछि सुस्त सुस्त हुँदै यो देख्न सक्नुहुन्छ। यो चाहिँ मेन भनेको यिनी ट्रेनहरूलाई पनि सुस्त सुस्त ब्रेकआउट गर्दै माथि जानु पऱ्यो है। तर अहिले हामीले जुन डर रहेको थियो, जुन आजको दिन बजार चाहिँ यो एरियाबाट चाहिँ तल आएपर चाहिँ के हुन्थ्यो, नेप्से क्र्यास हुन्थ्यो भनेर भनेको थिएँ मैले। अब थप ठुलो सेलिङ आउन सक्छ भन्ने कुरा गरेको थिएँ, तर आज धन्न आइदिएन। आज सबै क्यान्डल स्टिक आवरली टाइम फ्रेममा हेर्छौँ भने एकदम राम्रै अवस्था हामी देख्न सक्छौँ है आजको दिन। त्यसै गरी डेली टाइम फ्रेममा पनि हेरौँ। अब डेलीमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अरू त के हेर्ने, यहाँ देख्न सक्नुहुन्छ यो सपोर्ट जोनदेखि माथि सस्टेन भयो भने पनि हुन्छ। आज पनि यो एउटा ग्रिन क्यान्डल स्टिक बनेको छ, तलतिर आएन धन्न। बजारले चाहिँ यो 2440देखि लिएर जो 2480को सपोर्ट लाइन छ यसलाई ब्रेकडाउन गरेन। अब ब्रेकडाउन नगर्नु नै यो के हो हाम्रो लागि भनेपछि टेक्निकल अवस्थामा चाहिँ बजारले चाहिँ जे होस् सकारात्मक लिएर नै अगाडि बढिरहेको छ र बजारमा चाहिँ हामीले हेर्छौँ भने धेरैभन्दा धेरै एकुमुलेसन भइरहेको छ भन्ने कुरा हामी यसरी पनि बुझ्न सक्छौँ। बजारको चाहिँ मनोदिशालाई चाहिँ हामी बुझ्छौँ भने, मनोविज्ञान बुझ्ने हो भने अब तिहारपछि लगत्तै बजारले चाहिँ एउटा राम्रो फड्को मार्छ जस्तो देखिन्छ है। फेरि पनि बजार हो, कसैले पनि कुनै माइकालालले पनि भन्न सक्दैन कि यही हुन्छ भनेर भन्न सक्दैन। हामीले चाहिँ गर्ने के हो, प्रेडिक्सन गर्ने हो, किनकि घटबढ बजारमा भइरहेको छ, बजार घट्छ फेरि बढ्छ फेरि घट्छ फेरि बढ्छ, तर पनि एउटा प्रेडिक्सन हो। हामीले चाहिँ त्यस कारणले गर्दाखेरि हामीले यो भिडियो बनाइराख्दा चाहिँ एउटा जानकारीको लागि मात्रै बनाएका हौँ। यो भिडियोको आधारमा चाहिँ बाई सेल चाहिँ नगर्नु होला। यो भिडियोलाई चाहिँ एउटा रिफरेन्स लिएर बुझेर अध्ययन गरेर लगानी गर्दा बेस्ट होला जस्तो लाग्छ। तिहार लगत्तै बजारले चाहिँ एउटा राम्रो ट्रेन्ड गर्छ जस्तो देखिन्छ। पहिलो चाहिँ अब देख्न सक्नुहुन्छ यो सपोर्टलाई अब ठ्याक्कै ग्रिन क्यान्डल बनायो, अब यसलाई ब्रेकआउट गर्यो भने यसलाई ब्रेकआउट गरे लगायतै यसको पहिलो टार्गेट भनेको यो हुनेछ 2580 को हुनेछ। 2580लाई पनि ब्रेकआउट गर्यो भने दोस्रो 2675 हुनेछ। त्यसपछि चाहिँ यो देख्न सक्नुहुन्छ यो पर्खाल रहेको छ। अब यहाँबाट चाहिँ रिटेस्ट गरेर फेरि तल आउँछ या माथि जान्छ भन्ने कुरा हो। तर यो एरियामा चाहिँ बजार सस्टेन भइदियो भने चाहिँ सबैको लागि चाहिँ कल्याणकारी हुन सक्ने अवस्था चाहिँ हामी देख्छौँ। यो कुन एरिया भनेपछि यो एरिया देख्न सक्नुहुन्छ। यो एरियालाई मैले अलिक ठुलो गराएर देखाएँ, यसलाई मैले डिलिट गरेँ, अलिक ठुलो गराएर म देखाउन चाहेँ यहाँहरूलाई। यो देख्न सक्नुहुन्छ यो एरिया सबैभन्दा एकदम स्ट्रङ डिमान्ड एरिया हो। यो एरियामा चाहिँ बजारले यो एरियाबाट लिएर यो एरियाबाट लिएर यो एरियासम्म सस्टेन भएर बसिदियो भने बजारको यात्रा भनेको चाहिँ सुमङ्गल हुन सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यस कारणले गर्दा यो एरियामा सस्टेन भयो भने देख्न सक्नुहुन्छ धेरैचोटि कन्सोलिडेट गरेर माथि जाने आउने अप डाउन अप डाउन गरिराख्ने भएको छ होइन, हामीलाई कुनै डर छैन। तर अहिलेको अवस्थामा चाहिँ यो एरियालाई चाहिँ ब्रेकडाउन गरेर तल आइसकेको थियो। तर यो भनेको क्यारेक्टर चेन्ज हुनुमा आइसकेको थियो। यो क्यारेक्टर चेन्जलाई चाहिँ धन्न आज चाहिँ यसले ब्रेकडाउन गरेन। यो चाहिँ सुख समाचार हो हाम्रो लागि। अब तिहार भ्याइएपछि आजबाट बजार बिदा हुनेछ। तिहार भ्याइए लगत्तै बजारले चाहिँ एउटा राम्रो यात्रा सुरु गर्छ, नयाँ रणनीतिका साथ अगाडि बढ्छ जस्तो हामीले चाहिँ देख्न सक्छौँ अहिलेको अवस्थामा भन्ने कुरा यहाँहरूले जानकारी दिन चाहन्छु। भने यो देख्न सक्छ आजको यसरी हेर्छौँ भने बजारमा के भइरहेको छ अहिलेसम्मको भन्छौँ हेर्छौँ भने यो ट्रेडर्सको फ्लोर सिटबाट पनि हामीले बुझ्दाखेरि देख्न सक्नुहुन्छ। यो ब्रोकर नम्बर 58ले आजको दिन आक्रामक बाई गरेको छ, 1.19% बाई गरेको छ, 7 यसरी बाई गरेको छ। यसले देख्न सक्नुहुन्छ 55ले पनि मजाले बाई गरेको रहेछ, यत्रो धेरै बाई गरेको छ 55ले। त्यसै गरी ब्रोकर नम्बर 4ले पनि अत्याधिक मात्रामा बाई गरेको छ, ब्रोकर नम्बर 34ले बाई गरेको छ, ब्रोकर नम्बर 62ले बाई गरेको छ, ब्रोकर नम्बर 45ले बाई गरेको छ, सेल गरेको छ। त्यसै गरी ब्रोकर नम्बर 14ले सेल गरेको छ, 49ले बाई गरेको छ र ब्रोकर नम्बर 42ले पनि बाई गरेको नै छ भने ब्रोकर नम्बर 33ले सेल गरेको रहेछ। एउटा दुईटा लगभग कतिवटा ब्रोकरले सेल गरेको छ र बाई गरेको छ भनेर हेर्छौँ भने 1 2 3वटा ब्रोकरले सेल गरेका छन् भने अरू 7वटा ब्रोकरले चाहिँ बाई गरेको हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ देख्न सक्छौँ कि बजारमा। भनेपछि यो एकुमुलेसनलाई चाहिँ हामी कसरी लिने भन्ने कुरा हो। अब हामीले चाहिँ के बुझ्न सक्छौँ भनेपछि बजारमा अहिलेको जुन मैले हिजो पनि भन्दै आएको थिएँ, विगतका दिनहरूमा पनि भन्दै आएको छु, जुन वारेन बफेटको जुन प्रिन्सिपल छ त्यो लागू भएको जस्तो देखिन्छ है। भन्छ नि, if all are in fear then you must be in greed. यो फर्मुलालाई चाहिँ नबिर्सिनु होला। If all are in fear you must be in greed, if all are in greed you must be in fear. अब हेर्नु, अब हामी फियरमा छौँ, सबै फियरमा छौँ। त्यस कारणले गर्दा खेलाडीहरूले हेर्न सक्नुहुन्छ यसरी 58 नम्बर ब्रोकर, 55 नम्बर ब्रोकरले यस्तो अत्याधिक मात्रामा चाहिँ लगभग ट्रान्जेक्सन गरेका छन् होइन, बाइङ नै भएको छ। देख्न सक्नुहुन्छ 1 2 3 7वटा ब्रोकरले चाहिँ लगभग बाई गरेको छ है। भनेपछि हामीले चाहिँ 7वटा ब्रोकरले बाई गरेको छ भनेपछि 3टा ब्रोकरले मात्रै सेल गरेको छ भनेपछि यो देख्न सक्नुहुन्छ डिमान्ड कसरी हाबी भइरहेको छ। अहिले यिनीहरूले एकुमुलेसन गर्दै जानेछन्। यो फियरको बेलामा चाहिँ उनीहरू ग्रिडी भइरहेका छन्, मजाले लिइरहेका छन्, सबै फियरमा छन्, सबै डरमा छन्। डरमा बसेको बेलामा त्यसको फाइदा उठाइरहेका छन्। र अब भोलिका दिन चाहिँ जब नेप्सेले चाहिँ लगभग यो एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ, जब यो एरियालाई ब्रेकडाउन गरिदिन्छन्, जब 2587लाई भनौँ न 2587बाट लिएर यो 2615सम्मको यो एउटा रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि जान्छ, जब यही एरियामा सस्टेन भइदिन्छ तब गएर चाहिँ धेरै लगानीकर्ताहरू चाहिँ के हुन्छ, तब गएर चाहिँ उहाँहरूको फियर भएर अनि उहाँहरू चाहिँ ग्रेडमा हुनुहुन्छ। त्यो बेलामा चाहिँ, त्यो ग्रेडको बेलामा चाहिँ यहाँहरू चाहिँ के हुन्छ, if all are in greed then we must be in fear भनेर उहाँहरू यहाँहरूले यहाँ किनेकाहरूले चाहिँ बेचेर अलि माथि गएपछि यो एरियामा गएपछि प्रफिट बुक गरेर निस्किन्छन्। अनि त्यसपछि कतिपय साथीहरू यस्तै यही एरियामा फस्नुहुन्छ, अनि यो एरियामा फसिसकेपछि अनि के भन्ने, त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने बजारलाई चाहिँ यसरी निहाल्ने हो भने, बजारको सेन्टिमेन्ट बुझ्ने हो भने चाहिँ एकदम यो बेला लगानी गर्ने बेला हो, यो बेलामा एकुमुलेसन गर्ने बेला भयो हो भन्ने कुरा चाहिँ हामीले चाहिँ यसरी बुझ्नुपर्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको यो देख्न सक्नुहुन्छ यो सेक्टर एनालिसिस पनि, सबै सेक्टरहरूको एनालिसिस पनि गर्न चाहे। सबैभन्दा पहिले अदर सेक्टरको कुरा गरौँ हामी। यो चुकुलबाट, चुकुलको सपोर्ट रेसिस्टेन्टलाई चाहिँ आधार मानेर चाहिँ हामी आजको दिन कुरा गरौँ यो सेक्टरलाई। देख्न सक्नुहुन्छ सपोर्ट लगभग सपोर्टलाई चाहिँ ब्रेकआउट गरेको थियो, फेरि ब्रेकआउट गरेको छ, ब्रेकडाउन गरेको थियो, ब्रेकआउट गरेर माथि गइसकेको अवस्था छ, राम्रो छ। यसको रेसिस्टेन्ट भनेको चाहिँ लगभग 2681 रहेको छ भन्ने कुरा यहाँहरूलाई म जानकारी दिन चाहेँ। यो अदर सेक्टरको राम्रो रहेको छ। देख्न सक्नुहुन्छ भर्खरै बाइङ जोनमा आएको छ, यो बेला बाई नगरे कहिले बाई गर्ने भन्ने कुरा हो। त्यसै गरी म्यानुफ्याक्चरको पनि हेर्न सक्नुहुन्छ, यसको पनि अवस्था त्यस्तै छ, कसैले यसको पनि त्यही छ, सपोर्ट एरियामा आएको छ, यो एरियामा बाई नगरे कहिले बाई गर्ने भन्ने कुरा हामीले चाहिँ जानकारी गर्न सक्छौँ। त्यसै गरी यो ट्रेडिङ इन्डेक्समा पनि हेर्न सक्नुहुन्छ, ट्रेडिङ पनि यो एरियामा चाहिँ बाई सेक्ट बाई गरेर चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, यो एरियालाई चाहिँ हामी चाहिँ उयो गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहन्छु। यो सपोर्ट रहेको छ, रेसिस्टेन्ट यहाँ रहेको छ, यहाँसम्मको रेसिस्टेन्टलाई चाहिँ हामी टार्गेट पछाउँदा बेस्ट होला जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु। भने यो ब्याङ्किङको पनि हामीले हेर्न सक्छौँ, लगभग 1308बाट लिएर 1323सम्मको यो सपोर्टमा रहेको छ र यसको टार्गेट भनेको चाहिँ तपाईँको 1413 रहेको छ। र त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको पनि हामी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ इन्भेस्टमेन्टको पनि हेर्छौँ भने यो देख्न सक्नुहुन्छ यहाँहरूले यो एरियालाई सपोर्ट मानेर माथि गइसकेको छ र यो एरियालाई सपोर्ट मानेको छ, यही सपोर्टदेखि नै माथि जान थालेको छ, बाउन्स ब्याक दिन थालेको छ, यो पनि राम्रै छ। समग्रमा हेर्छौँ भने सबै लगभग इन्डिकेटरहरूबाट हेर्छौँ भने यसरी सपोर्ट रेजिस्टेन्टको कुरा गर्ने हो भने लगभग सबैको राम्रै देखिन्छ र यसको पनि राम्रै देखिन्छ। होटल सेक्टरको पनि त्यस्तो होइन, यहीँबाट बाउन्स ब्याक गरेको छ। अब पहिलो टार्गेट भनेको यो 6061 हुनेछ यसको। त्यसै गरी हाइड्रो पावरको चाहिँ हामी हेरौँ, समग्रमा यसरी हेर्दाखेरि मैले हाइड्रो पावरको पनि भनेको थिएँ, यसरी ब्रेकडाउन गरेको थियो, तर अहिले आएर हाइड्रो पावरले के गरेको छ, फेरि ब्रेकआउट गरेको छ, एकदम राम्रो सङ्केत जेनेरेट गरेको छ। अब चाहिँ यसको टार्गेट भनेको चाहिँ यो एरिया रहन सक्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन चाहेँ भने फाइनेन्सको पनि यसरी हेर्छौँ भने फाइनेन्सको पनि लगभग तलतिरै रहेको छ, तर फाइनेन्सको पनि चाहिँ हल्का यो सपोर्टसम्म आउने चान्सेस त देख्छौँ हामी, फेरि पनि यसलाई रिटेस्ट गरेर तलतिर आउने चान्स छ, तर फाइनेन्सलाई चाहिँ हल्का हामीले चाहिँ लगभग यसलाई चाहिँ कन्फर्मेसन लिनुपर्ने हुन्छ। यसलाई कन्फर्मेसन कसरी लिने भनेर हेर्छौँ भने उही हो, उही स्टडी चाहिँ अपनाउनु पर्ने हुन्छ हामीले। मैले हिजो पनि तपाईँहरूलाई मैले भन्दै आएको थिएँ, आज पनि मैले सेम कुरा भन्छु। यो जबसम्म यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट गरेर होइन कम्प्लिट ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी कन्फर्मेसन कुर्नु पऱ्यो। यसले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भनेपछि यो सपोर्टलाई ब्रेकआउट गर्नु हो, त्यस कारणले गर्दाखेरि यो ट्रेन्ड लाइनलाई ब्रेकआउट हुने बित्तिकै यसले पनि कन्फर्मेसन दिन्छ। तर अरू सबैको कन्फर्मेसन आइसकेको अवस्था छ, तर फाइनेन्सको आएको छैन। माइक्रो फाइनेन्सको हेरौँ, माइक्रो फाइनेन्सको पनि यसरी हेर्छौँ भने यसले पनि हल्का कन्फर्मेसन नगरेको अवस्था देख्छौँ। माइक्रो फाइनेन्सलाई पनि हामी कन्फर्मेसन कुरौँ, त्यसपछि लगानी गरौँ। फाइनेन्स र माइक्रो फाइनेन्समा चाहिँ कन्फर्मेसन कुर्नुपर्ने आवश्यकता देखिन्छ। लाइफ इन्सुरेन्सको पनि आज राम्रै चाम आएको छ भनेर हेर्छौँ भने लाइफ इन्सुरेन्सको पनि लगभग ठिकै छ, बाउन्स ब्याक दिइसकेको अवस्था देखिन्छौँ, with hammer candle form गरेर रिभर्सल सङ्केत गरेको छ।
यो पनि राम्रो रहेको छ भने म्युचुअल फन्डको चाहिँ हल्का अझै करेक्सन देखियो आज पनि, तर करेक्सन भए पनि माथि यो सपोर्टभन्दा माथि नै सस्टेन छ। डेभलपमेन्ट ब्याङ्कको पनि कुरा गर्ने हो भने चाहिँ अहिलेको अवस्थामा चाहिँ यसरी देख्न सक्नुहुन्छ यहाँले 5228 भनेपछि यो सपोर्टलाई अब भोलिको दिन चाहिँ यसले पनि एउटा कन्फर्मेसन दियो भने, यो एरियाबाट कन्फर्मेसन पायो भने हामीले चाहिँ ट्रेन्ड लाइनबाट कन्फर्मेसन पायो भने अनि बाई गर्दा राम्रो होला जस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा पनि भन्ने कुरा। अब आगामी दिनमा अब कहिले खुल्छ नेप्से भनेर हेर्छौँ भने अब तिहारको बिदा भइसकेको अवस्था छ। अब खुल्यो भने नेप्से खुल्यो भने अब 9 गते खुल्नुपर्ने हुन्छ, 9 गते 10 गते फेरि बिदा छ, त्यसपछि 11 गतेबाट चाहिँ बजारले चाहिँ राम्रो तरिकाले चाहिँ आफ्नो लगभग यात्रालाई चाहिँ ट्रान्जेक्सन यात्रालाई चाहिँ सुचारू गर्छ जस्तो देखिन्छ। त्यस कारणले गर्दा फेस्टिभ मोड र होलिडेले गर्दाखेरि पनि धेरै कुराहरू मिसिङ भएको हामीले अहिलेको अवस्थामा देख्न सक्छौँ भन्ने कुरा यो देख्न सक्छौँ। नन लाइफको चाहिँ अवस्था मैले हिजोकै भनेको थिएँ, यो एरियामा थियो, तर यहाँबाट चाहिँ फेरि घटेको छ, यो एरियामा यहीँ खेलेको छ, तर यसलाई ब्रेकडाउन चाहिँ गरेन, त्यही हो राम्रो कुरा भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउँदै अहिलेको अवस्थामा चाहिँ नेप्सेको समग्र निष्कर्षमा पुग्छौँ भने लगभग धेरै एकुमुलेसन भएको छ र यो एरियामा सस्टेन भयो भनेर बुझ्न सक्छौँ। अब यसको पहिलो टार्गेट भनेको चाहिँ 2591 हुनेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद, शुभ लाभ। अब यहाँहरूले देख्न सक्नुहुन्छ यो टेक्निकल अवस्थाको बारेमा हामीले कुरा गर्छौँ भने if you want to see here the technical condition of this right now market situation is very critical, हैन, भेरी क्रिटिकल छ। यस्तो देख्न सक्नुहुन्छ, यस्तो क्रिटिकल अवस्थामा लगभग लास्टको सपोर्टमा आइसकेको छ, यो देख्न सक्नुहुन्छ। अवली टाइम फ्रेममा पनि लगभग 2480 सम्मको अवस्थामा आइसकेको अवस्था छ र यो अवस्थामा आउनु भनेको के कारणले गर्दाखेरि यो आउनुको यो भनेको के हो त भनेपछि यो अन्तिम सपोर्ट जोन रहेको छ, देख्न सक्नुहुन्छ यो 2480 यहाँबाट चाहिँ ब्रेकआउट गर्नका लागि पनि हो। मैले विगतका दिनहरूमा पनि भनेको थिएँ तिहारको अगाडिसम्म चाहिँ नेप्सेले लगभग एउटा राइस दिएला जस्तो लागेन, रेली दिएला जस्तो देखिँदैन। तर अहिलेको अवस्थामा चाहिँ हामी के देख्यौँ भनेपछि अब भोलिको दिन चाहिँ एउटा फाइनल डिसिजन निक्लिनेछ, किनभने चाहिँ भोलि अन्तिम दिनको कारोबार हुनेछ, त्यसपछि तिहार लगत्तैको छुट्टी हुनेछ, तिहारको छुट्टी हुनेछ, अनि त्यसपछि त्यो छुट्टी तिहारको छुट्टीपछि तपाईँको 2 गतेको भोलि 2 गतेको कारोबारले चाहिँ हामीलाई के बताउँछ भनेपछि नेप्से या त तल जान्छ या त माथि जान्छ भन्ने कुरा हामी भोलि नै बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी तिहारपछि चाहिँ हामी तयार भएर बस्नुपर्ने हुन्छ, टेक्निकल अवस्था हो। तर समग्रमा यसरी बुझ्दाखेरि सबै कुराहरूलाई चाहिँ समग्रमा यसरी बजारको बारेमा चाहिँ हामी निहाल्छौँ भने चाहिँ बजार चाहिँ बढ्ने जस्तो कन्डिसन चाहिँ देखिन्छ। फेरि पनि हेरौँ टेक्निकल अवस्थाले चाहिँ के कस्तो भन्दैछ भनेर भन्छौँ भने यस्तै सपोर्ट एरियामा रहेको छ। अब यो सपोर्ट एरियालाई चाहिँ देख्न सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ यो 2557 यहाँसम्मले चाहिँ के गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ केही नभए पनि ट्रेन्ड चेन्ज गर्नको लागि, क्यारेक्टर चेन्ज गर्नको लागि यहाँसम्म आउनुपर्ने हुन्छ कि यो कुन हो भने चाहिँ औली टाइम फ्रेमलाई। अब भोलिको दिन योभन्दा तलतिर गइहाल्यो भने हामीले के बुझ्छौँ, अब बजार बढ्दैन, निश्चय पनि बजार अब बियरमा गयो भन्ने बुझ्छौँ, किनभने चाहिँ यसको अन्तिम सपोर्टमा आइसकेको अवस्था छ। अब यो सपोर्टबाट तल आइसक्यो भने हामीले चाहिँ अब हामी चाहिँ अब बजारमा अब रौनक आउला जस्तो देखिँदैन भनेर बुझ्छौँ। तर यो सपोर्टदेखि माथि नै सस्टेन भएर अब यहीँबाट फर्किने प्रयास गर्यो, यहाँसम्म आयो भने पहिलो देख्न सक्नुहुन्छ यो एरियासम्म पनि आयो भने भोलिका दिन चाहिँ यो आवरली टाइम फ्रेमको कुरा गर्दाखेरि तिनटै क्यान्डल स्टिक ग्रिन देखियो भने, चारवटै क्यान्डल स्टिक चारवटै आवरली टाइम फ्रेमलाई हेर्दाखेरि चाहिँ ग्रिनै देखियो भने हामी चाहिँ के बुझ्छौँ भनेपछि अब बजारले चाहिँ फेरि एउटा नयाँ लगभग नयाँ रणनीति बनाएर अगाडि बढ्न सक्नेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी दिन्छु। अब साथसाथै भन्न चाहे कि अहिले बजार घट्नुको मुख्य अवस्था भनेको फेस्टिभ मुड, लगभग दसैँ र तिहारले गर्दाखेरि पनि हो। अब दसैँ र तिहारको बेलामा अब यो बेलामा बजारले चाहिँ के हुन्छ भने चाहिँ कहिल्यै पनि हामीले हिस्टोरीलाई कोट्याउन पर्दाखेरि इतिहासलाई हामी कोट्याउँछौँ भने दसैँ र तिहारको बेलामा कहिले पनि बजार बढेको हामीले देख्दैनौँ। त्यस कारणले योचोटि पनि बढेन। अब तिहार भ्याइने लगत्तै अहिलेको अवस्थामा चाहिँ अब भोलिको दिन सेल गरे तापनि पैसा आउने भनेको तिहार पछि नै हो। त्यस कारणले गर्दाखेरि अब निश्चय पनि भोलिको मार्केटको सिचुएसनले चाहिँ एउटा डिसिजन जनाउँछ भन्ने कुरा हुन्छ। यहाँ टेक्निकल अवस्था यस्तो देखिन्छ, यहाँबाट लिएर यो सपोर्ट देख्न सक्नुहुन्छ, यो अन्तिम सपोर्ट रहेको छ। अब यो सपोर्टलाई तलतिर ब्रेकआउट गऱ्यो भने त भोलिको दिन भन्न सकिन्न, अब बजार तलै गयो जाने हो। तर ट्रेनले चाहिँ अब यसरी हेर्छौँ भने ट्रेन चाहिँ लोयर हाई लोयर लो बनाएर तलतिर आउँदै गरेको अवस्था हामीले छ्याङ्गै देख्न सक्छौँ। र यसको रेसिस्टेन्ट एरिया भनेको यो 2600 यहाँसम्म आउनुपर्ने हुन्छ यसले, किनकि लगभग सर्ट टर्मको लागि चाहिँ मुभ गर्नको लागि एउटा रेलीको लागि चाहिँ यो एरिया देख्नुहुन्छ, कन्फर्मेसनको लागि यो एरियासम्म आउनुहुन्छ। तर हामीले चाहिँ कन्फर्मेसन कसरी कुर्ने भनेर हेर्छौँ भने यसलाई चाहिँ हटाएर हेरौँ, यो अवस्थालाई चाहिँ यसरी हटाएर हेरौँ, यो हाईबाट लिएर यो लोसम्मलाई चाहिँ हामीले एउटा ट्रेन्ड लाइनबाट चाहिँ एनालाइसिस गरौँ। यतिलाई मात्रै हामीले ट्रेन्ड लाइनबाट यसरी एनालाइसिस गर्दाखेरि चाहिँ अहिले देख्न सक्नुहुन्छ बजारको माहौल भनेको एकदम कम्प्लिट लगभग तलतिर आइसकेको अवस्था हामीले देख्छौँ यो हाईबाट हेर्दाखेरि। अब यो हाईबाट यस्तो देखिन्छ भने अब यहाँबाट पनि हेर्छौँ भने पनि लगभग यस्तै अवस्था सिर्जना गरेको छ। यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई चाहिँ अब आवरली टाइम फ्रेममा ब्रेकआउट गरेर यो एरिया छ नि यसको ब्रेकआउट गर्ने होइन। जबसम्म यो पोइन्टमा आउँदैन लगभग 2500 लगभग मैले अघि लगाएको पनि छु, टिक लगाएको पनि छु, यो एरिया रहेको छ होइन। यो एरियालाई चाहिँ जब ब्रेकआउट गर्दैन तबसम्म बजारले चाहिँ एउटा यात्रा तय गर्ला जस्तो देखिँदैन। कन्फर्मेसन दिएको, कन्फर्मेसन पाउनको लागि चाहिँ हामीले चाहिँ यो एरियासम्म चाहिँ कुर्नुपर्ने हुन्छ भन्ने।